हामी चाहिँ अहिले गाउँ जाँदैछु गाइस। केटाहरू हिँड्दै आइरहेछ। गाडी सुतेछ यहाँ चाहिँ। यो छ हाम्रो माझी टाप चोक।
गाडी रुङ्दै पानी खान थालेको हजुर, हामी त पानी।
राम्रो गाइजहरू गाउँ जान गाइजहरू अहिले हामी चाहिँ गाउँ जाँदैछौँ। गाडीमा यतिजना उता उता रोडमा जाँदा है, यति धेरै मान्छेहरू छन् यहाँ। अहिले चाहिँ हामी हेलो गाइस, हेलो। यता आउनु दाइ। यस्तो छ बाटो, गाह्रो छ गाउँको। हाम्रो कान्छी पनि यतै छ, गाह्रो छ गाउँको गाडी हेर्नुहोस्, हेर्नुहोस् त गाह्रो छ गाइजहरू ओर्लेर गाडी चढ्दैछ गाइस। फाइनली अहिले चाहिँ हामी ठ्याक्कै हाम्रो घरनिरै आइपुग्यो। हेर्नुहोस् गाइस, हेर्नुहोस् गाइस, यो चाहिँ हाम्रो घर जाने बाटो यो हो। हाम्रो बुवा,
यार यहाँ
मेरो बजारमा कति किनेर खानुपर्छ हाम्रो ग्रुपमा हेर्नु त्यत्तिकै पाकेर झरेर बसिरहेको छ। हेर्नुहोस् गाइस,
यो त मैले
अङ्कल कटहर कस्तो छ?
कटहर त खाना पाएको छैन हेर्नु, पुरै पाकेर झरिरहेको छ।
ए आमा कटहर त।
अहिले खानुपर्छ
अङ्कल तपाईँलाई कस्तो फिल भइरहेछ अहिले?
कागती।
अस्ति हामी कम्ती भएर
ओ कति धेरै हो, ओ my God, लानुपर्छ यार।
ठुलो थिएन अस्ति नै त।
कति हेर्दा कागती, वा हाम्रो घरको अन्त मेरो पुरानो
सधैँ मैले ढोक्छु।
जुनारहरू यस्तो हेर्दा यस्तो फल्छ जुनार हेर्नु। आमाइमाइमाइ, हाम्रो गोर्खालामा पनि जुनार फल्छ नि हेर्नुहोस् त गाइस। आमामामा, हाम्रो घर, मेरो घर हेर्दा बुवा आइपुग्नु भयो हेर्नु त। आमामामा, आप्च्याङमा पनि मेरो छोरी गाइजहरूको यही नास्ता गर्दै हुनुहुन्छ। गाइजहरू
यहीँ रहेछ त।
यो नि पुरा
जमन, ओ जमन।
पैसा जितेर पो ल्याएछ। आमामामा, तास खेलेर है कति धेरै। ओ my God,
खुइमी बाजेलाई जाने का।
कुटी के को मासु?
कुखुराको, लोकल कुखुराको
उसमा के अरे टर्किसको चाहिँ ठुलो।
Hi, good morning.
उहाँ चाहिँ हाम्रो अमेरिकाबाट चाहिँ हिजो मात्रै आउनुभएको भाउजू चाहिँ एकदमै एकदमै मजाले उभाएर हिँडिरहनु भएको छ। कति लजाउनु भएको भाउजू। मेरो भ्लगमा भाउजूलाई स्वागत छ। छोरी सबिच्छा अनि म आफै यहाँ दाइ आउनुभएको उपलक्ष्यमा खसी सरसफाइ गर्दै म आफै संजोग बिरही माइला हाई गर्छु। म यतापट्टि म आफै हाई गरेँ। यतापट्टि मेरो कान्छी बहिनी मोटी रितु यति मजाले खटिरहेकी छिन्। यता हाम्रो चाहिँ मामा, ओहो कति राम्रो अनुहार, ओ कति दुःख गरिरहनु भएको छ। यहाँ चाहिँ हाम्रो मामा हजुर हुनुहुन्छ यतापट्टि मजाले। उहाँ चाहिँ शिक्षा पेसाबाट अघिल्लो वर्ष मात्रै निवृत्ति हुनु भएर अहिले चाहिँ रिटायर्ड लाइफ जिरहनु भएको छ, इन्जोय गरिरहनु भएको छ जीवनको अमूल्य समयहरू। त्यस्तो अवस्था छ। यहाँ हाम्रो बुवा हजुर हुनुहुन्छ।
आँप घारीभित्र यिनीहरूले पिङ बनाएर खेल्नु पर्ने रे। हेर हेर नकोली लु खेल्नु।
हो, लड्न चाहिँ नलड्नु फेरि।
परिसकेपछि शुद्ध चाहे
लड्ने भयो आमा छोरी अब पाकेछ होस्।
भिडियो बनाउनु न। कलर पाकेछ।
गाउँमा हेर्नु त बजारमा विशालको घर नजिकै हाम्रो गाइजहरू। यो चाहिँ हाम्रो माथिल्लो खेत भएको ठाउँ।
सुन्नु
पुरै दाइ यता हाम्रो आफै
नम्बर युट्युब
यहाँ हाम्रो गोले आङी, यतातिर हाम्रो चाङ्गेन पनि हुनुहुन्छ। यहीँ ओ चाङ्गेन हाम्रो राम्रो राम्रो। यो चाहिँ हाम्रो बुन्टु के लाग्यो रे? ए ल सकिएको ल।
गेन्जा।
यो चाहिँ हाम्रो सम्झना छोरीको घर हो यो, हेर्नुहोस् साङजाङमा छ यो। हाम्रो इन्द्र दाईको घर। यहाँ चाहिँ हाम्रो गुम्बा पनि छ अरे। हामी चाहिँ गुम्बा हेर्न आउँदैछ आज फर्स्ट टाइम। कस्तो रहेछ गुम्बा अब हेरौँ। इन्द्र दाईको लासो जेजाङमा लासो। हाम्रो इन्द्र दाईको घर हो यो, हेर्नुहोस्।
जेसु बमनी नाममा। ए ल, तपाईँ चाहिँ जहिले दिन बिहान निस्किनुहुन्छ पूजा गर्न?
ए लु ए लु बिहान म यो गुम्बा, इन्द्र दाईको गुम्बा कस्तो दामी रहेछ ल।
मैले नि
गुरु
चेलाहरू
ए फ्यान पनि कता?
हाम्रो आमगेन बिरामी हुन्छ रे।
खाली पुरा चाहिँ ब्रह्म है।
यामी।
ए
मिठो हुन्छ यम्बु।
गाइस अब 2 दिनको बसाइपछि अब हामी सबैजना सिन्धुलीतिर लाग्दैछु। हेर्नुहोस् गाइस सबैलाई सी you again. चाहिँ लाग्यो अब सानो हेर्नुहोस्, यो चाहिँ हाम्रो नेपाली गाउँ। हेर्नुहोस् त, राम्रो छ, रमाइलो छ।
होइन।
गाउँतिरको बाटो हेर्नुहोस्, बिचरा केटा हेर्नुहोस् के छ अझ। यो चाहिँ हिमाल। अब लाग्यो हामी तलतिर बोटार पिपल भन्ज्याङबाट चाहिँ लगभग 10-15 मिनटको दूरीमा पर्छ। यो चाहिँ कमलमाई नगरपालिका 2 अन्तर्गत पर्ने ठाउँ हो। यो ठाडे पाखा भन्ने हो, सरस्वती पोखरी हो होइन। झर्नामा आउने मान्छेहरूको बाइक हेर्नुहोस् गाइस, कति छ बाइक यार। डेन्जर रहेछ हेर्नुहोस् गाइस, तलतिर खस्यो भने केही बाँकी रहँदैन। हेर्नुहोस् बाटो यस्तो छ। फाइनली झर्ना भएको ठाउँ चाहिँ यही रहेछ। झर्ना देख्न यस्तो फोहोर गरिरहेको छ पौडी खेल्न आउने मान्छेहरूले, कपडा सपडा पनि यतै फ्याँकेर यस्तो फोहोर बनाएको छ। हेर्नुहोस् बियरको क्यान हो, यस्तो फोहोर फ्याँक्छ हेर्नुहोस् ठाउँ, यस्तो सफा ठाउँमा हुन्छ त। झर्नामा नआउने आउने मान्छेहरूको भिड हेर्नुहोस् न गाइस, आमामा गाह्रो।